यति बेला नै शहीद ब्रिजेस थापा आफ्नो घर आइपुगिसकेको छ। यस गाडीमा पनि उहाँका मातापिता रहेको छ। अनि यस एम्बुलेन्स ब्रिजेस थापाको पार्थिव शरीर, क्याप्टेन ब्रिजेस थापाको पार्थिव शरीर भने यस एम्बुलेन्समा राखिएको छ। हामीले अगुवाई पनि तपाईँलाई लाइभद्वारा यो सबै जनाइसकेको छौँ भने यति बेला चाहिँ हामी उहाँको वासस्थान, उहाँको ठाउँ, उहाँको गाउँ, उहाँको घरबाट यो प्रत्यक्ष लाइभ देखाइरहेको छौँ भने उहाँलाई पर्खिनेहरूको देख्नुहुन्छ वृद्धदेखि सानादेखि ठुला सम्मले उहाँलाई पर्खिरहेको छ। तपाईँले यहाँनिर प्रत्यक्ष देख्न सक्नुहुनेछ। अनि
तल गिङ बजारमा
यहाँका सैनिक, भारतीय सैनिकहरूद्वारा पनि उहाँलाई भनौँ न श्रद्धाञ्जली दिनुको निम्ति उहाँहरूको पनि उपस्थिति यहाँ अघिबाटै रहिसकेको छ, देख्न सक्नुहुनेछ तपाईँहरूले। अनि यी सब तपाईँहरूले देख्नुहुन्छ, उहाँहरू भनेको स्थानीय ठुला बडा सबै हुनुहुन्छ यहाँनिर। अनि यो समय ठिक हामी ब्रिजेस थापाको घर, हामी ब्रिजेस थापाको घर पनि, क्याप्टन ब्रिजेस थापाको घर पनि हामी तपाईँहरूलाई देखाउन चाहन्छौँ। यो ठिक अगाडिको घर पनि शहीद क्याप्टन ब्रिजेस थापाको घर तपाईँलाई हामी देखाउन चाहे। यति बेला हामी ब्रिजेस थापाको वासस्थान, उहाँको घर जहाँ जन्मे, हुर्के, बढे, त्यसपछि आफ्नो कार्यको निम्ति भनौँ देशको सुरक्षा गर्नको निम्ति उहाँ सेनामा भर्ती भएको थियो भने यो समय पहाडलाई नै, देशलाई नै एउटा दुःखद घटना आइपरेको छ। यति बेला उहाँको माता पिता देख्न सक्नुहुन्छ।
शीशे बंद कर लेना, आगे गाड़ी कर लेना, वहाँ सामान जाएगा।
यो ब्रिजेस थापाको घर अनि उहाँलाई पर्खेर रुनेर बसेकाहरू यहाँ तपाईँले देख्न सक्नुहुन्छ।
वहाँ से सामान देंगे। गाड़ी अगाडि गाड़ी थोड़ा आगे ले जाओ, शीशे बंद कर, गाड़ी आगे।
यति बेला पनि हामी ठिक ब्रिजेस थापाकै घर, उहाँको वासस्थानबाट यो प्रत्यक्ष लाइभ तपाईँलाई देखाइरहेका छौँ। यहाँ माथि तपाईँलाई जुम गरेर देखाउन चाहे, ब्रिजेस थापाको पार्थिव शरीर भने यस एम्बुलेन्समा राखिएको छ अनि उहाँलाई भने स्थानीयहरूद्वारा खदा चढाएर श्रद्धाञ्जली अर्पण पनि गरिरहेको तपाईँले प्रत्यक्ष देख्न सक्नुहुन्छ। अनि जहाँको पनि यदि हेर्नुहुँदैछ, हामी घरिघरि भनिरहेको छौँ, कमेन्ट्स अनि सेयर गर्न नबिर्सिनु होला। अनि कहाँबाट हेर्नुहुँदैछ त्यो पनि बताइदिनु होला। यो भने ठ्याक्कै हामी ब्रिजेस थापाको वासस्थानबाट यो लाइभ एजी न्युज 24 मार्फत तपाईँले प्रत्यक्ष प्रसारण गरिरहेका छौँ। सेयर गर्नुहोला, सेयर गर्न चाहिँ नबिर्सिनु होला अनि कमेन्ट्स पनि राखिदिनु होला। हामीले अघि पनि भनिसकेको छ तपाईँहरूलाई, यदि तपाईँहरू आफ्नो ठाउँ आफ्नो गाउँदेखि टाढा कहीँ रहनुहुन्छ भने आफ्नो बसेकै ठाउँबाट पनि तपाईँले श्रद्धाञ्जली अर्पण गर्न सक्नुहुनेछ। कमेन्ट्स गर्नुहोस् है। र पहाडलाई एउटा वज्रपात भएको छ, एउटा छोरा गुमेको छ, देशको सुरक्षा गर्दा गर्दै भनौँ स्थानीय बासिन्दाहरूको सुरक्षाको निम्ति भनौँ देशको सुरक्षाको निम्ति कार्य गर्दा गर्दै होइन उहाँले आफ्नो ज्यान गुमाउनु परेको छ। उहाँलाई चाहनेहरूको पनि यहाँनिर बाक्लो भिड रहेको छ। यति बेला पनि हामी ठ्याक्कै ब्रिजेस थापाकै घर आँगनबाट यो प्रत्यक्ष लाइभ तपाईँहरू अगाडि पस्किरहेका छौँ भने सेनाको जवानको निगरानीमा उहाँको पार्थिव शरीरलाई यहाँ ल्याइएको छ भने स्थानीय पुलिस प्रशासन ट्राफिकद्वारा पनि उहाँलाई यहाँ घरसम्म ल्याउनुमा सहयोग पुर्याएको छ। ट्राफिक यहाँ देख्नुहुन्छ, ट्राफिकका हाम्रा अफसर्सहरू। सेयर गर्नुहोस्, कमेन्ट्स गर्नुहोस्।
ल्याउँदा हुन्छ पट्टि।
यति बेला सेनाको नियमअनुसार यहाँबाट पार्थिव शरीर घरदेखि केही कदमको माथितिर राखेको छ। सायद सेनाको केही कार्यशैली होला। भित्र आर्मीको अफसर्सहरू उहाँको घरभित्र गएको छ अनि उहाँहरूले केही सायद छानबिन गरिरहेको छ अथवा केही चाँजोमाझो मिलाइरहेको हुनसक्छ र केही क्षणको निमित्त उहाँको क्याप्टन ब्रिजेस थापाको पार्थिव शरीरलाई भने घरदेखि केही कदम माथितिर रोकेर राखेको छ। तर पनि स्थानीय जति पनि बासिन्दाहरू हुनुहुन्छ उहाँलाई चिन्नुहुने, उहाँसँग खेलेको डुलेको घुमेको सबै सबै भने यहाँनिर उहाँलाई श्रद्धाञ्जली हातमा खदा लिएर पर्खिरहेको छ भनौँ। स्थानीय सभासद योगेन्द्र प्रधान।
और भी तीन चार जति हुन्छ यहाँनिर।
अब भने सेनाका अफसरहरू उहाँको घरबाट बाहिर निस्किसकेको छ अनि निस्केर यति बेला शहीदको पार्थिव शरीर राखेको एम्बुलेन्सतर्फ अघि बढिरहेको छ। तपाईँले यहाँबाट देख्न सक्नुहुनेछ। सायद अब भने अब उहाँका शरीरलाई, पार्थिव शरीरलाई, शहीदको पार्थिव शरीरलाई घरभित्र हाल्ने कार्य गरिनेछ भन्न सक्छ हामी। उहाँका पिता शहीद ब्रिजेस थापाको पिता, उहाँको साथ उहाँको पार्थिव शरीरको साथमा नै तपाईँले देख्न सक्नुभएको छ माथितिर।
गाडी अगाडि आउँछ।
यो लाइभ सिधा प्रसारण एजेन्ट स्टुडियो मार्फत ब्रिजेस थापाको क्याप्टन सहित ब्रिजेस थापाको घर अघिबाट सिधा प्रसारण लाइभ गरिरहेका छौँ।
यति बेला तपाईँले देख्न सक्नुहुन्छ शहीदको घर तर्फ शहीदको पार्थिव शरीर लाने कार्य भइरहेको छ। यति बेला शहीदको पार्थिव शरीरलाई अब भने घर प्रवेश गराउने कार्य चलिरहेको छ। शहीदको पार्थिव शरीर यति बेला घर भित्रिनेतर्फ आइरहेको छ, अघि बढिरहेको छ। अब भने उहाँको पार्थिव शरीर लिएर अब भने उहाँको पार्थिव क्याप्टन शहीद ब्रिजेस थापाको पार्थिव शरीरलाई अब घरभित्र आइसकेको छ भने यहाँ तपाईँले देख्न सक्नुहुन्छ उहाँको पार्थिव शरीरलाई यहाँ टेबलमा राखिने भएको छ। देख्न सक्नुहुन्छ तपाईँले। देश विदेश कहीँबाट पनि फेरि पनि भन्छ, देश विदेश कहीँबाट पनि हेर्नुहुँदैछ भने सबै सेयर गर्नु होला, कमेन्ट राख्नु होला अनि आफ्नो आफ्नो ठाउँबाट देशप्रति आफ्नो ज्यान निछावर गर्ने हाम्रो गोर्खा छोरो ब्रिजेस थापालाई श्रद्धाञ्जली दिनुहोला, कमेन्ट्स गर्नुहोला। देश विदेशमा तपाईँले यो अत्याचारलाई देख्नु भएको छ। स्थानीय उहाँका उहाँलाई माया गर्नेहरू भने यति बेला रोएको पनि तपाईँले देख्न सक्नुहुन्छ। धेरै आँखा चिसिएको तपाईँले देख्न सक्नुहुन्छ। उहाँका पिता तपाईँले देख्न सक्नुहुन्छ।
थुप्रो छ। यहीँको साप तपाईँहरूको यहीँको सामान।
यदि कम्ती बेसी जसले पनि हामीलाई हेर्नुहुँदैछ भने, यस लाइभलाई हेर्नुहुँदैछ भने सेयर गर्नुहोला, कमेन्ट्स गर्नुहोला अनि हाम्रो एसबी न्युज 24लाई फलो अनि लाइक गर्न नबिर्सिनु होला। साथै युट्युबमा गएर सब्सक्राइब पनि गरिदिनु होला, हामी विनम्र अनुरोध गर्दछौँ। यति बेला हामी यो प्रत्यक्ष लाइभ भने गोर्खे सपुत, गोर्खे छोरा ब्रिजेस, शहीद क्याप्टन ब्रिजेस थापाको बासस्थान घरैबाट यो प्रत्यक्ष लाइभ तपाईँको अगाडि पस्किरहेका छौँ।
उतापट्टि बस्नुपर्छ होला एकजना हामी। हेलो, यता साथी बस्नुपर्छ कि एकजना हामी त्यतातिरबाट छिरेर।
ब्रिजेस थापा यो समय आफ्नो घर आइपुगेको छ अनि उहाँलाई चाहनेहरूको पनि यहाँनिर बाक्लो भिड रहेको छ। अनि कतिपय उहाँलाई यहाँनिर धेरैले चिन्ने जान्ने होइन, उहाँसँग खेलीबढी हुर्किएका ठुला बडादेखि सानोदेखि लिएर ठुलोसम्म आँखा चिसिएको पनि हामीले देखिरहेका छौँ। यति बेला यो लाइभ भने तपाईँले एसबी न्युज 24 मार्फत हेरिराख्नु भएको छ।
भोलि त सायद बिहान घरबाट निकालेर बाहिर बस्नुपर्छ खालि।
अफसर से उठा रहे अंदर ले।
उनकै कि जयको नारा लागिरहेको छ। यता माता भने रोइरहेको तपाईँले देख्न सक्नुहुन्छ। उहाँको पिताले उहाँलाई पार्थिव शरीरलाई भित्र कोठातिर लगिरहेको छ। उहाँको माता हुनुहुन्छ उहाँ, अनि उहाँको आँखा चिसिसकेको तपाईँले देख्न सक्नुहुन्छ।
एकछिन होला पर्छ नि भित्र।
टाढा पस्यो त। हजुर,
अरे मोबाइल अंदर मत लीजिए। सामने मोबाइल। हेलो बोलो, माइक अन करो।
म अहिले भेटौँ भन्दैछ।
माताले बडा गाउँमा वज्रपात खस्यो है, गाउँको छोरो सानै कलिलो उमेरमा शहीद बन्न पुग्यो, के भन्न चाहनुहुन्छ, कस्तो महसुस?
उहाँको भाग्य त्यस्तो राम्रो छ उसलाई है। हाम्रो नेपालीको इज्जत राख्यो उसले, हाम्रो गर्व मान्नुपर्छ हामीले। ऊ आफ्नै उसमा त मरेन, तर उसले एकदम केही न केही गरेर मऱ्यो। हामी यसमा गौरव छौँ। गिङका गिङवासी हामी एकदमै यसमा छौँ, दुःखी पनि छौँ, खुसी पनि छौँ।
कति बेलादेखि छोरालाई अथवा नातिलाई पर्खिरहनु भएको थियो?
हामी हिजो अस्ति दिनदेखि लगातार 3-4 दिन भयो आज।
लगातार अब भने चाहिँ छोरोको दर्शन हुने भयो।
हजुर,
नाति पो त हो।
नाति।
अन्तिम उहाँको विदाई जुन प्रकारले धेरै दिनदेखि पर्खिराख्नु भएको
हेलो।
गाउँले पनि छोरा गुमायो, देशले पनि एउटा सेना गुमायो। यो समय के भन्न चाहनुहुन्छ? तपाईँ नै फौजी भएदेखि।
अच्छा, म एउटा फौजी मान्छे हो नै हो, म पनि बडो बडो अफसोस लाग्छ किन अब एउटा एकजना यङ केटा जो सिर्फ 25-26 सालको थियो, तर ऊ आफ्नो ड्युटी गर्दाखेरि आफ्नो देशको सेवा गर्नुको लागि यस्तो जग्गामा पोस्टिङ पाएको थियो जहाँनिर उसले दुश्मनसँग हमेसा खेलकुद गर्नुपर्ने। उसले कतिपय यस्तो ड्युटीहरू गर्नु जाँदाखेरि एउटा अचानक यस्तो उनीहरूलाई त्यो के गर्यो भनेदेखि दुश्मनले त्यो उनीहरूलाई एम्बुसमा पारेर त्यस्तो तरिकाले मारेछ। कति नराम्रो कुरो हो। फेरि पनि हाम्रो ब्रिजेस थापा, क्याप्टेन ब्रिजेस थापाले आफ्नो देशको लागि लड्यो बहुत। उसको बाउले के भन्छ, I am very proud of my son. बाउ पनि कर्नल साहब हो। उसले आफ्नो कति राम्रो बयान दियो, त्यत्रो छोरालाई गुमायो, तर उसले के भन्छ, छोरालाई गुमाए तर म एकदम घमण्ड छ मलाई कि मेरो छोराले देशको लागि लड्यो, त्यस्तो हालतमा उसको बिचरा वीरगति प्राप्त भयो। मेरो तर्फबाट पनि म एक फौजी मान्छे, मेरो तर्फबाट पनि उहाँलाई बहुत बहुत धन्यवाद मात्रै होइन, उहाँको लागि भगवान्सँग प्रार्थना गर्छु उसले आफ्नो स्वर्गमा बास पाओस् और हमेसा हाम्रो आफ्नो देशवासीले उसको याद गर्दै गरेको होस्। धन्यवाद।
गोर्खा जातिले जहिले पनि भारत देशको निम्ति बलिदान दिइराखेको छ होइन, यो बलिदानले कतिको अझ यसमा टेवा पुग्छ के?
अब यो हरेक मान्छेहरूले एक बलिदान नदिकन देशलाई बचाउन सकिँदैन। यस कारणले गर्दाखेरि जो पनि मान्छे जसको कि आफ्नो देशसँग प्रेम छ, माया छ आफ्नो, किनकि शाखा सन्तानहरू पनि छन्, त उनीहरूको लागि उसले लड्नुको लागि हमेसा तयार रहन्छ। हाम्रो मान्छेहरू, हाम्रो देशवासीहरू यस बडो वीर मान्छेहरू छन्। सबैजनाले मौका पाए भनेदेखि पाकिस्तानी होस् या अरू कोही जात हो, जो कि मिलिटेन्ट्सहरू छन्, जसले लुकेर चोरेर हाम्रो मान्छेहरूलाई मार्दछ, त्यस्तो मान्छेहरूलाई सखाप गर्नु पर्छ भन्ने मेरो पनि विचार छ। उनीहरूको लागि हमेसा इन्डियन आर्मी जय रहोस्, हमेसा विजय रहोस्, औ जति पनि काम गरोस् हमेसा देशको लागि गरेको होस्। यति भन्दै म आफ्नो उयो हस् ल, धन्यवाद। मेरो नाम
तपाईँको नाम?
कर्नल PB Subba VSM, मेरो एउटा ऊ त बनाएछ।
कहाँबाट हुनुहुन्छ चाहिँ?
अहिले म अब रिटायर भएको 32 साल भयो, 30 सालभन्दा ज्यादा। यसकारण अहिले म माथि यो टिभी टावर एरियामा मेरो वासस्थान छ, त्यहाँनिर बस्छु म त्यहाँनिर।
Thank you.
हुन्छ, ओके।
देखिहाल्नुभयो दर्शक सुन्नुभयो, देखि होइन सुन्नुभयो कि भनौँ भूतपूर्व सैनिकद्वारा पनि उहाँले आफ्नो कुरा राखे। आफ्नै उहाँको बाउले त गर्व गरिरहेको छ भने त झन् म त किन गर्दिनँ भन्ने वक्तव्य अथवा बात उहाँले राख्नुभयो। भने यो समय सबै नै दुखित रहेको तपाईँले देख्न सक्नुहुन्छ। धेरै मानिसको आँखा चिसिएको पनि तपाईँले देख्न सक्नुहुनेछ। यति बेला हामीसँग स्थानीय सभासदजी हुनुहुन्छ है, उहाँ पनि शहीद सँगसँगै हुनुहुन्छ। उहाँ केही दिनदेखि सिलगढीमा नै हुनुहुन्थ्यो। शहीदकै भनौँ पार्थिव शरीरको साथमा आज उहाँले नै लिएर शहीद ब्रिजेस थापाको पार्थिव शरीरलाई उहाँले घरसम्म ल्याइपुर्याउनु छ। सुनौ उहाँको मन्तव्य के रहन्छ, आफ्नो गाउँको भाइ छोरा होइन, सँगै खेलेको हुर्केको देखेको, आज देशको निम्ति अचानकै यसरी शहीद बन्न पर्दाखेरि उहाँले के कस्तो महसुस गरेको छ सोधौँ।
विशेष कुरो त आज धेरै कुरो भन्नु भन्दाखेरि जुन प्रकारले हाम्रो शहीद क्याप्टन ब्रिजेस थापाज्यूलाई हार्दिक श्रद्धाञ्जली दिनुपर्ने हो। अनि उहाँ सम्पूर्ण देशवासीको लागि शहीद हुनुभएको, देश बचाउनुको लागि उहाँ शहीद हुनुभएको, अनि उहाँ शहीदलाई हामीले आज श्रद्धाञ्जली गर्नुपर्छ। अनि यस आज जुन प्रकारको उहाँको एउटा बडी ल्याउने जुन चाहिँ एउटा जुन चाहिँ कार्य भयो, जुन चाहिँ तलदेखि अनि जति पनि जग्गामा जतिजनाले सुकुनादेखि लिएर तपाईँको सुकुना सिम्बलबारीदेखि लिएर खरसाङ, रोहिणी रोड, रम्बुल, सुनदा, जोरबङ्गला, घुम, त्यसरी नै कागझोडातिर धेरै जग्गातिर, दार्जिलिङ बजारमा, सिंहमारीमा प्रत्येक प्रत्येक व्यक्तिले हाम्रो जुन शहीद क्याप्टन ब्रिजेस थापाज्यूलाई एउटा श्रद्धाञ्जली अर्पण गर्नुभयो। उहाँहरू जतिजना अर्पण गर्नुभयो उहाँलाई पनि धेरै धेरै धन्यवाद पनि भन्न चाहन्छु। साथै जुन चाहिँ पुलिस प्रभारी, दार्जिलिङ पुलिस, दार्जिलिङ एसपी, उहाँको नेतृत्वमा हामीलाई एकदमै आउनुको लागि सुविधा बनाइदियो। उहाँले एकदमै राम्रो प्रकारले कोअर्डिनेट गरेर बाटोहरू पनि खाली बनाइदिनु भयो। अनि हामी त के भन्न चाहन्छौँ भने शहीदलाई उहाँको आत्माले शान्ति पाओस्। अनि यस्तो शहीद हो, उहाँ सच्चा शहीद, एउटा चोखो नदीको एउटा पानी जस्तो भएर शहीद भएर जानुभएको छ। तर अब दुःख त लाग्छ 26 वर्षको उमेरमा बितेर जाँदाखेरि, तर उहाँ एउटा चोखो एउटा पानी जस्तो शुद्ध भएर एउटा शहीद हामी देशवासीको लागि आज कसै एउटा जात, कसै एउटा कसैको लागि होइन, धर्मको लागि होइन, एउटा देशको लागि, देशको रक्षाको लागि, देशमाथि आँच आउने दुश्मनहरूलाई हाम्रो देशभित्र पस्नु नदिनुको लागि उहाँ मुठभेडमा पर्दाखेरि उहाँ एउटा शहीद हुनुभएको। उहाँलाई म योगेन्द्र प्रधान यहाँको क्षेत्रीय सभासको तर्फबाट मेरो आन्तरिक हृदयबाट धेरै धेरै श्रद्धाञ्जली अर्पण टक्राउन पनि चाहन्छु। अनि सम्पूर्ण यहाँको परिवारलाई उहाँको एउटा छोराको रूपमा हुनुभएको छ र पनि उहाँले एकदमै आज उहाँको सम्पूर्ण परिवारलाई एउटा सोच्ने र उहाँको एउटा मनोबल बढ्ने एउटा क्षमता दियोस् भन्ने देवी देवतालेप्रति प्रार्थना पनि गर्न चाहन्छु। धन्यवाद।
सुन्नुहोस् न, एउटा प्रश्न चाहिँ राख्न चाहे है, तपाईँले धन्यवाद भनिहाल्नुभयो। के छ भने गोर्खाहरू शहीद भएको कथा धेरै छ। गोर्खाहरू देशको निम्ति आफ्नो आहुति है, आफ्नो ज्यान निछावर गर्नुको लागि किन्चित पनि डराउँदैन। तर त्यो शहीद भएको त्यो ज्यान गुमाइसकेपछि होइन, देशलाई आफ्नो ज्यान दिइसकेपछि मूल्याङ्कन चाहिँ खासै भएको जस्तो देखिँदैन। के लाग्छ यो गोर्खाहरूको निम्ति खेलाइ चाहिँ होइन?
आज जुन चाहिँ दिन छ यो दिन चाहिँ अब देशलाई दोषाउने पनि होइन, कुनै राजनीतिक दललाई दोषाउने पनि होइन, कुनै कुरो टिक्का टिप्पणी गर्ने पनि शहीदलाई श्रद्धाञ्जली। अनि अरू कुनै दिन भेटौँला, यसको विषयमा बात गर्नु होला तपाईँहरूले।
त्यसै पनि तपाईँले सुनिहाल्नुभयो, स्थानीय सभासदज्यूलाई हामीले ठाडो प्रश्न गरेका थियौँ। उहाँले पनि भनिहाल्नुभयो आफ्नो भन्नुपर्दाखेरि उहाँहरू अब विशेष गरी के हुन्छ भने गोर्खाहरूले कथै छ, गोर्खाहरूले आहुति दिएको कथा प्रशस्त पाइन्छ, तर गोर्खाहरूले पाउनुपर्ने ठाउँ पाएको चाहिँ पटक्कै पाइँदैन होइन। यसको प्रश्नमा उहाँले अहिले केही नबोल्ने हामीलाई बताएका छौँ। यहाँनिर एकजना हाम्रो पार्टीका दिदी हुनुहुन्छ, उहाँसँग पनि हामी केही राख्नेछौँ। छोरा गुमेको छ है पहाडमा, तपाईँ पनि आइपुग्नु भएको छ होइन, आफ्नो भाइ आफ्नो छोरा भनौँ श्रद्धाञ्जली दिनुको निम्ति कस्तो फिल गरिराख्नु भएको छ यो दुःखद घटनालाई लिएर?
एउटा हाम्रो जवान भाइले प्राण बलिदान दियो, त्यसमा हामी दुखी छौँ, किनभने उसको सारा जीवन बाँकी थियो। ऊ आर्मीमा पनि ठुलो अफिसर हुन सक्थ्यो, अझै देशको सेवा समाजको सेवा गर्नु सक्थ्यो र अल्पायुमा उसको बलिदान भयो, त्यसमा दुखी छौँ। तर अर्को तर्फबाट हेर्दाखेरि गर्व महसुस भइरहेको छ, किनभने उसले आफ्नो प्राण देशको रक्षाको लागि बलिदान गर्यो, हाम्रो सुरक्षाको लागि उसले बलिदान गर्यो, एउटा वीरको मृत्यु मर्यो। यसै त मान्छे पल पल मरिरहेकै हुन्छ, मरेपछि जन्मेपछि मृत्यु निश्चित छ, तर उसले छोटो समय बाँच्यो, तर शानसित बाँच्यो, आफ्नो देशको लागि बाँच्यो र वीरको मृत्यु वरण गर्यो, त्यसमा गर्व महसुस लागेको छ।
तपाईँ एउटा आमा भएको कारणले गर्दा थुप्रै यस्तो गोर्खा छोराहरू छ जसले अहिले सर्भिस गरिरहेको छ, ती आमाहरूलाई के सन्देश दिन चाहनुहुन्छ?
छोराको जात कि मर्नुपर्छ रणमा कि वनमा भन्छ होइन र? हामी सबै आमाहरूले, म पनि आमा हो, हामी सबै आमाहरूले ठुलो मुटु गर्नुपर्छ, किनभने हाम्रो देश छ र हामी छौँ, हाम्रो छोराहरू हुन्छ। देशै छैन भने कसरी हुन्छ? हाम्रो गोर्खा जातिले धेरै वीर सपुतहरू जन्माएको छ। हरेक लडाइँमा हाम्रोमा शहीद भएर फर्किन्छ, तर पनि हामी छोड्दैनौँ फेरि पठाउनु, लड्नु पठाउनु होइन र? हाम्रो देशको सुरक्षाको लागि हामी पठाउनु छोड्दैनौँ, किन छोड्नु हुँदैन। हामीलाई चिन्छ नै त केले? वीरताले। हामीलाई चिन्छ नै केले? इमान्दारिताले। हामीलाई चिन्छ नै केले? आफ्नो देशको रक्षा गर्छ भनेर। र हामीले यो हाम्रो यो ट्रेडिसन, हाम्रो यो जातिको यो हाम्रो जुन परम्परा छ त्यसलाई हामीले तोड्नु या रोक्नु हुँदैन, हामीले पठाउनु पर्छ। मेरो छोरीले पनि रहर गर्छ, मेरो छोरी रहर गर्छ, तर उसको आँखा कमजोर छ, नभए ऊ पनि जानु मन गर्छ। उसले मन गर्यो भने ऊ लाग्यो भने म पठाउँछु, किनभने देशभन्दा ठुलो कुरो हाम्रो लागि केही पनि होइन।
यति बेला तपाईँले देख्न सक्नुहुन्छ हाम्रो पार्टीका भनौँ एउटा ठुलो ठाउँमा रहेका दिदीले पनि तपाईँहरूलाई केही आफ्नो वक्तव्य राखिसकेको छ। अनि हामी तपाईँलाई फेरि भन्न चाहन्छौँ, अघि नै भनिसकेको छ, अब कि केही क्षणमा हामी तपाईँहरूबाट ओझल हुन लागिरहेका छौँ। हेर्दै गर्नुहोस् एसजे न्युज 24, अनि जहाँ कहीँबाट हेर्नुहोस् हामीलाई बताइदिनु होला। अनि जो कोहीले पनि यस श्रद्धाञ्जली कार्यक्रमलाई मिस गर्नुभएको छ उहाँले आफ्नै ठाउँबाट पनि तपाईँहरूले यो श्रद्धाञ्जली आफू बसेको ठाउँबाट पनि दिन सक्नुहुन्छ।
हो, एकछिन त छाता पक्रिदेऊ ल, म आउँदैछु छाता ल। को उहाँ?
बडा
म एकछिन सक्दिनँ।
देशले बोल्नुहुन्न?
उहाँहरू आएर
बोलिदिनुहोस् न, भूतपूर्वक होइन तपाईँ
बोल्नुहोस् न।
हजुर
भूतपूर्वक बोल्नुहोस् न सानो।
यो शहीद होइन, देशको निम्ति छोरा शहीद भयो होइन,
हजुर।
कस्तो आफै फौजी भएको हिसाबमा के लाग्छ तपाईँलाई
अब आप जस्तो भए पनि देशको लागि त गयो, आमा बाउलाई पनि अलिकति गर्व पनि हुन्छ, अनि एउटा कहिले नभेट्ने उनीहरूलाई त्यो छुट्दाखेरि चाहिँ अलिकति विशुद्ध हुन्छ, यति नै हुन्छ।
दाजु? के लाग्छ, गाउँ होइन एउटै ठाउँ सँगै तपाईँको आँखाको अगाडि जन्मेको हुर्केको देख्नु भएको भाइ हो, छोरा भनौँ, आज देशको निम्ति समर्पित रह्यो होइन, देशको जनतालाई जोगाउनको निम्ति उहाँले आफ्नो ज्यान आहुति दियो, के लाग्छ तपाईँलाई?
हजुर। अनि यो त सर्वोच्च बलिदान हो नि, यहाँभन्दा ठुलो बलिदान भारतलाई के दिनु सक्छ गोर्खाले, होइन? यो त एउटा नमुना मात्रै हो, होइन? विगत धेरै कालदेखि यसरी भारतलाई हामीले बलिदान दिइरहेको छौँ, होइन? यो एउटा सर्वोच्च बलिदान हो, गर्वको कुरा हो, गर्व गरौँ। हाम्रै आँगनमा हुर्केको एउटा भाइले एउटा सर्वोच्च जुन चाहिँ बलिदान दियो, हामी गर्वित छौँ। अनि सरकारलाई पनि हामी सन्देश दिन चाहन्छौँ, यो हाम्रो बलिदान जुन चाहिँ छ, हामीले दिएको बलिदानको चाहिँ सही भविष्यमा न्याय पाओस् हाम्रो आउने जेनेरेसनले, हामी यही अपेक्षा गर्दछौँ।
र यति बेला पनि गोर्खा जनमुक्ति मोर्चाका कर्म सदस्य भनौँ, सेन्ट्रल कमिटीका सदस्य भनौँ, उहाँले पनि आफ्नो मन्तव्य राखिसकेको छ। यति बेला विभिन्न ठाउँबाट आएका साथै फौजीका जवानहरू शहीद ब्रिजेस थापाको पार्थिव शरीरलाई उहाँको वासस्थान ल्याइ पुर्याइसकेपछि उहाँहरू फर्किने क्रम पनि चलिरहेको छ।
प्रश्न त्यहाँ थियो।
उहाँलाई सोध्दै उहाँलाई
उहाँलाई
अलिकति बोलिदिनुहोस् न, तपाईँ यहीँ गाउँकै हुनुहुन्छ?
गाउँको यही तल।
गाउँको त होइन, म अलिक टाढै हो। कान कम्ती छ मेरो अलिक।
ए सुन्नुहोस् न, त तपाईँकै आँखाको अगाडि, अब तपाईँको छोरा नै भनौँ होइन, तपाईँको आँखाको अगाडि जन्मेको हुर्केको होइन, तपाईँले नै देखेको छोरा है देशको निम्ति समर्पित भयो, गाउँलाई छोडेर गए, कस्तो महसुस गर्नु भइरहेको छ?
हजुर,
के लाग्छ यो जुन प्रकारको होइन शहीद भयो, के लाग्छ तपाईँलाई?
हुनु त म पनि आर्मीमै नोकरी गरेको, 20 साल सर्भिस गरेर रिटायर आएँ। हुनु त हामीले यस्तो उयो त पाएन, मौका पाएन। शहीद हुनु नै बहुत ठुलो कुरो हो। बिचरा भाइ अब हाम्रो सामने सानो नानी नै हो, हामीले देखेको, हाम्रै नजिकमा हुर्केको, शहीद हुनुभयो। अब त्यसको लागि चाहिँ अरू के भन्नु र।
भनेपछि यो जुन शहीद बन्नु पुग्यो, तपाईँहरू पनि गर्वितै हुनुहुन्छ, गर्वितै हुनुहुन्छ तपाईँहरू पनि।
हजुर हजुर हजुर
कति 20 सालसम्म गरेर आउनुभयो, तर तपाईँले चाहिँ यो अपर्च्युनिटी पाउनु भएन भन्ने तपाईँको भनाइ पनि रह्यो।
हजुर हजुर, यो एकदम खुसीको कुरा हो।
तपाईँको नाम?
मेरो नाम भरत तामाङ।
तपाईँ यता कोन हो?
हजुर, म यहाँ तल गाउँ।
यति बेला पनि हामी ब्रिजेस थापाजीको घरभित्र जहाँ उहाँको पार्थिव शरीरलाई राखिएको छ त्यहाँ आइपुगेको छौँ। उहाँका पितासँग यहाँ देख्नुहुन्छ तस्बिरमा उहाँका पिता शहीद ब्रिजेस थापाको पार्थिव शरीर यहाँ राखिएको छ।
भाई, they'll sit, you can sit and then they will. Ma'am, बैठ जाओ, 2 मिनट के लिए बैठ बेटा, बैठ जाओ
यो समय शहीद
भाई। Just this thing whatever you want to do, ठीक है? उसके बाद जो भी बात कर रहा है सर लोगों के बाद में, ठीक है, थोड़ी देर बाद। Thank you.
यो समय उहाँका परिवार, शहीद परिवार ब्रिजेस थापाका माता पिता देख्नुहुन्छ तपाईँले। ठिक उहाँको छोराको शिर अघि बस्नु भएको छ। आमा बुवाको आँखामा आँसु पनि देख्न सक्नुहुन्छ, स्पष्ट चिसाएको छ। र तपाईँले जहाँ हामीले हेर्नुहुँदैछ, सेयर गर्नुहोस्, कमेन्ट्स राख्नुहोस्, श्रद्धाञ्जली आफ्नै बसेको ठाउँबाट तपाईँले दिन सक्नुहुनेछ। यो समय हामी शहीद ब्रिजेस थापाज्यूको वासस्थानबाट यो प्रत्यक्ष लाइभ हामीले देखाइरहेका छौँ। उहाँको माता अनि तर्फी देख्नुहुन्छ उहाँका पिता, उहाँका घरका सदस्यहरू त्यहाँ तपाईँले देख्न सक्नुहुनेछ। र अन्तर्वार्ता लिनु भने अहिले हामीलाई अनुमति छैन, त्यसर्थ केही क्षणपछि हामी अन्तर्वार्ता पनि लिनेछौँ। उहाँलाई चाहनेहरूको आँखा चिसिएको पनि तपाईँले देख्न सक्नुहुन्छ।
Thank you, thank you.
र हेर्दै गर्नुहोस् 24
बाकी सब लोग बाहर आएंगे अभी, उसके बाद
पुनः फेरि तपाईँले अगाडि यसरी लाइभ आउने बाचा गर्दै यति बेला भने हामी उज्यालो हुन गइरहेको छौँ।
इन लोगों को उधर बिठाइए अभी, है ना?